नमस्कार, रेडियो सारथी 107.4 मेगाहर्ज, रेडियो सारथी.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचालमा यहाँलाई हार्दिक स्वागत छ। हालचालको साथमा उपस्थित छु म अनिष पाठक। सारथी हालचाल सुरु गरौँ मुख्य मुख्य हालचालका शीर्षकहरूबाट। बागलुङमा तीव्र गतिमा फैलिदै डेंगी, पछिल्लो 19 दिनमा 241 जनामा संक्रमण। बागलुङमा ग्यासको अभावपछि प्रशासनको एक्सन, ग्यास बेच्ने किराना पसललाई स्पष्टीकरण। सामाजिक सञ्जालको दुरुपयोग रोक्न माग गर्दै गलकोटका राजनीतिक दलको प्रतिनिधिले बुझाए प्रमुख जिल्लाधिकारीलाई ज्ञापन पत्र। डोजरले घरसँगै बालबालिकाको शिक्षा पनि भत्काएको सांसद रेणुका काउचाको भनाई। निरन्तरको वर्षाले गुल्मीमा 97% धान रोपाइ पुग्यो र सत्यवतीमा पर्यटकीय गतिविधि बढ्न थालेपछि लुम्पेकका महिलाद्वारा होमस्टे सञ्चालन लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्नेछौँ।
लगभग सबैजना आइसक्नुभयो। आजको वडा स्तरको छलफल सुरु गरौँ न त।
हुन्छ हुन्छ, ल हुन्छ।
हुन्छ हुन्छ।
आज हामी पहिरो जानु पूर्वको लक्षणहरूको बारेमा विज्ञको कुरा सुन्छौँ।
हेर्नुहोस्, भिरालो र सुक्खा जमिनमा पानी रसाउने, जमिन भुक्क फुल्ने, धाजा फाट्ने वा पहिल्यै फाटेको छ भने धाजा फराकिलो हुने र जमिन भासिने जस्ता लक्षण पहिरोका लक्षणहरू हुन्।
ल, पहिरोका पनि लक्षण हुन्छन् र भनेको। हामीले त पहिरो ईश्वरको लीला पो सम्झेको त। सचेतभन्दा पहिरो जाने सङ्केत थाहा हुने रहेछ है।
हो नि, पहिरो जानु पहिले जमिन मुनिबाट चट्याङ परेको जस्तो ठुलो आवाज आउने, पानीको मूल सुक्ने वा धमिलो हुने, रुख र बिजुलीका पोलहरू ढल्किने जस्ता लक्षणहरू देखिन सक्छन्।
पहिरो जाने सङ्केत थाहा पाएर के गर्नु? बसेको ठाउँ छोड्न सकिन्न।
त्यसो भनेर कहाँ हुन्छ? पहिरो जाने सङ्केत देखियो भने तुरुन्तै सुरक्षित स्थलमा गइहाल्नुपर्छ।
घरका सरसामान निकाल्नु पर्यो, यत्तिकै हिँडिहाल्न मिलेन।
यस्तो गल्ती चाहिँ झुक्केर पनि गर्नु हुँदैन। घरका सरसामान निकाल्नेतर्फ लाग्नु भनेको जोखिम बढाउनु हो। सामानको लोभ गरेर अलमल गर्न थाल्नुभयो भने पहिरोका कारण ज्यान समेत जान सक्छ।
हो, उहाँले भनेको कुरा सही हो। ज्यान बाँचे पो धन, ज्यानै नभए के धन के मन।
नेपाल सरकार विज्ञापन बोर्ड।
अब सारथी हालचाल विस्तारमा। तीव्र गतिमा डेंगी फैलिएको बागलुङमा संक्रमितको संख्या 241 पुगेको छ। बागलुङ नगरपालिकामा त डेंगु संक्रमणको केन्द्र नै बनेको छ। त्यहाँ मात्रै डेंगी संक्रमितको संख्या 182 पुगेको छ। प्रदेश जनस्वास्थ्य कार्यालय बागलुङका अनुसार साउन महिनाको 19 दिनमा डेंगी संक्रमणको संख्या 241 पुगेको हो। डेंगी फैलिएपछि धौलागिरी प्रादेशिक अस्पताल, बुर्तिवाङ र गलकोट अस्पतालमा उपचारका लागि आउने बिरामीको संख्या बढ्दै गएको प्रदेश जनस्वास्थ्य कार्यालयका वरिष्ठ छेकुष्ठ निरीक्षक देवप्रकाश घिमिरेले जानकारी दिनुभयो। प्रयोगशालामा गरिएको परीक्षणका क्रममा धौलागिरी अस्पतालमा 226, गलकोटमा 12 र बुर्तिवाङमा 3 जनामा डेंगी संक्रमण पुष्टि भएको छ। यो तथ्याङ्क सरकारी स्वास्थ्य संस्थामा परीक्षण गराएकाहरूको मात्र भएको उहाँले बताउनुभयो। निजी स्वास्थ्य संस्था र मेडिकलमा पनि डेंगी परीक्षण भइराखेकाले संक्रमितको संख्या अझ बढी हुन सक्ने उहाँको भनाइ छ। घिमिरेका अनुसार गलकोट नगरपालिकामा 11, जैमनी नगरपालिकामा 8, धुरपाटन नगरपालिकामा 3, बडिगाड र बरेङ गाउँपालिकाका 1-1 जना, काटेखोला गाउँपालिकाका 11 तथा अन्य जिल्लाका 17 जनामा डेंगी संक्रमण देखिएको हो। लामखुट्टेले अन्डा पार्न सक्ने सम्भावित स्थानको खोजी गरेर लार्भा नष्ट गर्ने तथा पानी जम्न नदिई निरन्तर सरसफाई गर्न समुदायमा जनचेतना फैलाउने योजना रहेको घिमिरेले बताउनुभयो। डेंगी एजिट जातको लामखुट्टेको टोकाइबाट सर्छ। डेंगीबाट बच्न पानी छोपेर राख्ने, शरीर ढाकिने गरी कपडा लगाउने, घरभित्र तथा कुना काप्चामा लामखुट्टे आउन नदिन र लामखुट्टे विरुद्धको औषधि प्रयोग गर्न चिकित्सकले सुझाव दिएका छन्। बागलुङ बजारमा एक हप्तादेखि ग्यासको अभाव भएको छ। ग्यासको आपूर्तिका लागि जिल्ला प्रशासनले सहजीकरण गरेर बागलुङमा सोमबार ग्यासको आपूर्ति गरे पनि कालोबजारी गरेको पाइएको छ। 2100 ग्यास सिलिन्डर भित्रिँदा समेत ग्यासको अभाव भएपछि जिल्ला प्रशासन कार्यालयको नेतृत्वमा बागलुङ बजारको 9वटा ग्यासको डिलरको अनुगमन तथा ग्यास लुकाउन सक्ने शङ्कास्पद स्थानहरूको समेत अनुगमन गरिएको छ। ग्यासको बिक्री मूल्यभन्दा बढीमा ग्यास बिक्री गरेको आरोपमा न्यू कपुर किचनको सवारी सहित चालकलाई नियन्त्रणमा प्रहरीले लिएको छ।
ग्यास बिक्रीका नाममा चालकले अनुचित लाभ लिन खोजेकाले कारबाहीका लागि प्रक्रिया अगाडि बढाइएको छ। बजार अनुगमनका क्रममा सचिना किराना पसल, पञ्चकोट किराना पसल र सर्वसिद्धि फिड सर्भिसले अनुमति बिनै ग्यास बिक्री गरेको र खाली सिलिन्डर सङ्कलन गरेको पाइएकाले कारबाहीका लागि जिल्ला प्रशासन कार्यालय बागलुङमा बोलाइएको प्रशासन शाखाका तेजराज गौतमले जानकारी दिनुभएको छ। यसैबीच गुल्मी सदरमुकाम तमघास बजारमा पनि खाना पकाउने एलपी ग्यासको अभाव देखिन थालेपछि बजार अनुगमनलाई तीव्र बनाइएको छ। उपभोक्ताले ग्यास सहज रूपमा नपाएको गुनासो गर्न थालेपछि घरेलु तथा साना उद्योग कार्यालय गुल्मीको नेतृत्वमा संयुक्त बजार अनुगमन गरिएको हो। घरेलु तथा साना उद्योग कार्यालय गुल्मीका प्रमुख राजीव अर्यालका अनुसार संयुक्त अनुगमनका क्रममा तमघास बजारका 39वटा थोक तथा खुद्रा ग्यास विक्रेताको निरीक्षण गरिएको थियो। अनुगमनका क्रममा सङ्कलन गरिएको विवरण अनुसार तमघास बजारमा कुल 2846वटा एलपीजी ग्यास सिलिन्डर राख्ने क्षमता भए पनि अहिले विक्रेतासँग 258वटा मात्रै भरिएका ग्यास सिलिन्डर मौजात रहेका छन्। त्यसैगरी 2588वटा सिलिन्डर खाली अवस्थामा रहेको तथ्याङ्कले देखाएको छ। उहाँले बजारमा देखिएको अभावलाई मध्यनजर गर्दै नियमित अनुगमनलाई निरन्तरता दिइने र आपूर्ति व्यवस्थालाई सहज बनाउन सम्बन्धित निकायसँग समन्वय भइराखेको समेत जानकारी दिनुभयो। गलकोट नगरपालिकामा सामाजिक सञ्जालको दुरुपयोग गरी व्यक्तिको चरित्र हत्या गर्ने र समाजमा भ्रम फैलाउने गतिविधि बढेको भन्दै ती कार्य रोक्न माग गर्दै जिल्ला प्रशासन कार्यालय बागलुङमा ज्ञापन पत्र बुझाइएको छ। गलकोट क्षेत्रका विभिन्न राजनीतिक दल तथा सङ्घ संस्थाको संयुक्त सहभागितामा प्रमुख जिल्ला अधिकारी समक्ष उक्त ज्ञापन पत्र पेश गरिएको हो। पछिल्लो समय हाम्रो गलकोट लगायतका विभिन्न अपरिचित सामाजिक सञ्जालका आइडी तथा पेज मार्फत गलकोट नगरपालिकाभित्रका सरकारी तथा गैर सरकारी संस्था, उद्योगी, व्यापारी, सामाजिक अभियन्ता, जनप्रतिनिधि र विभिन्न व्यक्तिहरूलाई लक्षित गरेर आधारहीन आरोप लगाउने गरिएको छ। साथै अस्पष्ट र भ्रामक सामग्री प्रकाशन गर्नुका साथै एआईको प्रयोग गरेर बनाइएका भ्रमपूर्ण तस्बिर तथा भिडियोहरू सार्वजनिक गर्ने कार्य निरन्तर भइराखेको प्रति ज्ञापन पत्रमा गम्भीर आपत्ति जनाइएको छ। उक्त ज्ञापन पत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय जनमोर्चा, गलकोट नगर समिति तथा गलकोट उद्योग वाणिज्य सङ्घ मार्फत संयुक्त रूपमा बुझाइएको हो। ज्ञापन पत्र ग्रहण गर्दै बागलुङका प्रमुख जिल्ला अधिकारी कृष्णप्रसाद आचार्यले सामाजिक सञ्जालको दुरुपयोग गरी समाजमा भ्रम सिर्जना गर्ने, द्वन्द्व बढाउने र व्यक्तिको चरित्र हत्या गर्ने जस्ता गतिविधि सही नहुने बताउनुभयो। उहाँले ज्ञापन पत्रमा उठाइएका विषयहरू गम्भीरतापूर्वक लिएको बताउँदै त्यस्ता भ्रामक कार्यमा संलग्न व्यक्तिहरूको खोजी गरेर प्रचलित कानुन बमोजिम कडा कारवाही गर्न सुरक्षा निकायलाई तत्काल निर्देशन दिने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। यसैबीच सोही टोलीले जिल्ला प्रहरी कार्यालय बागलुङमा समेत औपचारिक रूपमा उजुरी दर्ता गराएको छ। जिल्ला प्रहरी कार्यालय बागलुङका प्रमुख प्रहरी उपरीक्षक फणेन्द्र प्रसाईले उजुरी दर्ता भएको पुष्टि गर्दै घटनाको तत्काल अनुसन्धान सुरु गरी दोषीलाई कानुनी दायरामा ल्याउने बताउनु भएको छ। उहाँले उक्त प्रकारका साइबर अपराध नियन्त्रणका लागि नेपाल प्रहरीको साइबर ब्युरोसँग आवश्यक समन्वय गरेर कारबाही प्रक्रिया अगाडि बढाइने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। गुल्मीमा हालसम्म 97% धान रोपाई भएको छ। विगतका वर्षहरूमा जस्तो पर्याप्त मनसुनी वर्षा नभएको हुँदा धान रोपाईमा केही ढिलाइ भएको थियो। तर पछिल्लो समय निरन्तर वर्षा भएसँगै गुल्मीका कृषकहरू निकै उत्साहितका साथ धान रोपाईमा लागेका छन्। गुल्मीमा हिजोसम्म 6344.77 हेक्टर क्षेत्रफलमा धान रोपाई भएको कृषि ज्ञान केन्द्र गुल्मीका सूचना अधिकारी टिकाराम नेउपानेले जानकारी दिनुभयो। सूचना अधिकारी नेउपानेका अनुसार गुल्मीमा कुल 47,285 हेक्टर खेतीयोग्य जमिनमध्ये 6,541 हेक्टर क्षेत्रफलमा वर्षे धान खेती हुने गरेको छ। साउन महिनाको सुरुवातसँगै पानीका मुहानहरू फुट्न थालेपछि गुल्मीका किसानहरू धान रोप्न निकै व्यस्त देखिएका छन्। विगतको तुलनामा अहिलेको रोपाइँको प्रतिशत बढे पनि धान उत्पादन हुने क्षेत्रफल भने घट्ने अनुमान गरिएको छ। जनशक्तिको अभाव, बढ्दो बसाइसराई, गोरुको अभाव, समयमा जोत्नका लागि ट्र्याक्टर नपाइने, खोलाको कटान, महँगो ज्याला, भनेको समयमा कामदार नपाउनु लगायतका कारण धान रोपाइँको क्षेत्रफल घट्नेछ। आर्थिक वर्ष 81-82मा 6,969 हेक्टर क्षेत्रफलमा वर्षे धान रोपाइँ हुँदा 24,043 मेट्रिक टन धान उत्पादन भएको थियो। त्यस वर्ष 180 हेक्टर क्षेत्रफलमा चैते धान रोपाइँ हुँदा 724 मेट्रिक टन धान उत्पादन भएको थियो। प्राप्त तथ्याङ्कका अनुसार गुल्मीमा प्रत्येक वर्ष चैते धान उत्पादनको क्षेत्रफल पनि घट्दै गएको छ। सारथी हालचालमा गुल्मीका दुई स्थानबाट बेबारिसे भरुवा बन्दुक बरामद, रासायनिक मल वितरणका लागि समान र स्पष्ट नीति बनाउन लुम्बिनीका मुख्यमन्त्रीको निर्देशन लगायतका समाचार बाँकी नै छन्। सारथी हालचाल सुन्दै गर्नुहोला।
वर्षायाममा झाडा पखाला, हैजा र डेंगु जस्ता रोग बढ्न सक्छ। पानी उमालेर वा फिल्टर गरेर मात्र पिउने बानी बसालौँ। घर वरपर पानी जम्न नदिउँ र नियमित सरसफाइ गरौँ। स्वास्थ्यमा समस्या देखिएमा तुरन्त स्वास्थ्य संस्थामा सम्पर्क गरौँ। अनुरोधक गण्डकी प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, प्रेस रजिस्ट्रारको कार्यालय, पोखरा, नेपाल। तपाईँ रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचाल सुन्दै हुनुहुन्छ। हालचालमा यतिन्जेल हामीले बागलुङमा फैलिदै डेंगु, 19 दिनमा 241 जनामा सङ्क्रमण, बागलुङमा ग्यासको अभावपछि प्रशासनको एक्सन, गुल्मीमा 97% धान रोपाइँ लगायतका समाचार प्रस्तुत गर्यौँ। अब बाँकी खबर प्रसङ्ग। सांसद रेणुका काउचाले सुकुम्बासी बस्ती हटाउने क्रममा सरकारले बालबालिकाको शिक्षा र भविष्यलाई गम्भीर सङ्कटमा पारेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभामा भीष्मराज आमनाङ्गेले प्रस्तुत गरेको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावको समर्थन गर्दै सांसद काउचाले विगतका सरकारहरूले पनि सुकुम्बासी व्यवस्थापनका लागि काम गरेको भए पनि वर्तमान सरकारले जस्तो उचित व्यवस्थापन बिना डोजर चलाएर नागरिकलाई विस्थापित गर्ने र आत्महत्यासम्म गर्न बाध्य हुने अवस्था सिर्जना नगरेको बताउनुभयो। उहाँले बस्तीमा डोजर चलाउँदा बालबालिकाले घर मात्रै नभई पुस्तक, कापी, विद्यालय पोसाक, प्रमाणपत्र, गृह कार्य तथा अध्ययन सामग्री समेत गुमाएको उल्लेख गर्नुभयो। बाढीको जोखिमबाट जोगाउन भन्दै किर्तिपुर स्थित होल्डिङ सेन्टरमा राखिएका परिवार पुनः बाढीमा परेपछि बालबालिकाले जोगाएर ल्याएका शैक्षिक सामग्री समेत नष्ट भएको उहाँको भनाइ थियो। सांसद काउचाले नेपालको संविधानको धारा 31 ले शिक्षाको हक र धारा 39 ले बालबालिकाको शिक्षा, स्वास्थ्य, पालनपोषण तथा सर्वाङ्गीण विकासको अधिकार सुनिश्चित गरेको स्मरण गराउँदै राज्यकै निर्णयका कारण बालबालिका नियमित विद्यालय जान नसक्ने अवस्थामा पुगेको बताउनुभयो। उहाँका अनुसार खरिपाटी र बोडेमा सारिएका परिवारका धेरै बालबालिका थापाथली, शान्तिनगर लगायतका विद्यालयमा अध्ययनरत छन्। नयाँ बसोबास स्थलबाट विद्यालय टाढा भएकाले नियमित यातायातको अभावमा उनीहरूको पढाइ, परीक्षा र उपस्थितिमा असर परेको छ। केही अभिभावक आफ्ना छोराछोरीको शिक्षा जोगाउन पुनः असुरक्षित तथा क्षतिग्रस्त क्षेत्रमा फर्केर कोठा खोज्न बाध्य भएको उहाँले बताउनुभयो। काउचाले प्रभावित बालबालिकाहरूको विद्यालयसहितको नामावली तत्काल तयार गर्न, उनीहरूलाई साबिकै विद्यालयमा अध्ययनका लागि निशुल्क यातायातको व्यवस्था गर्न, नष्ट भएका पुस्तक, कापी, पोसाक, प्रमाणपत्र तथा अन्य शैक्षिक सामग्री निशुल्क उपलब्ध गराउन र अभिभावकको सहमति बिना विद्यालय परिवर्तन गर्न बाध्य नपार्न सरकारसँग माग समेत गर्नुभएको थियो। गुल्मी ठुलो लुम्पेकको सत्यवती क्षेत्रलाई सरकारले घुम्नै पर्ने 100 गन्तव्यको सूचीमा राखेको छ। कालीगण्डकी करिडोर छोडेपछि करिब 1.5 घण्टामा सत्यवती गाउँपालिका 3 ठुलो लुम्पेक पुगिन्छ। हचिङकोट क्षेत्र र सत्यवती क्षेत्रको बीचमा ठुलो लुम्पेकको बस्ती छ। धार्मिक तथा पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण क्षेत्रहरू भएकाले ठुलो लुम्पेकमा स्वदेशी तथा विदेशी नागरिक वर्षेनी घुम्न पुग्ने गर्दछन्। उनीहरूको बसाई, खानपान र घुमाइलाई व्यवस्थित बनाउँदै अर्थोपार्जन गर्ने उद्देश्यले लुम्पेककी महिला व्यावसायिक रूपमा होमस्टे सञ्चालनमा कसिएका छन्। ठुलो लुम्पेक सामुदायिक होमस्टे सञ्चालन समिति सचिव ज्ञानीमाया राणाले होमस्टेमा स्थानीय बाँकाको गुन्द्रुक र अचार, मकै भट्ट, फापरको रोटी, लोकल कुखुरा र मदिरा सहितका रैथाने खानाहरू खुवाउने व्यवस्था गरिएको बताउनुभयो। त्यस्तै सालैजो, झाम्रे, ठाडो भाकासहित मगर कला र संस्कृति देखाउने र पेरिफेरीका धार्मिक तथा पर्यटक स्थलको अवलोकन गराउने गरेर होमस्टे सञ्चालन गरिएको राणाले बताउनुभयो। अहिलेलाई 15 घर परिवारका महिला आबद्ध भएर होमस्टे सञ्चालन गरिएको छ। तत्काल आफूहरूलाई सामुदायिक भवन र केही सांस्कृतिक पक्षको व्यवस्थापनमा खर्चको आवश्यकता रहेको ठुलो लुम्पेक सामुदायिक होमस्टे सञ्चालन समितिका अध्यक्ष मोतीमाया सिन्जापतिले बताउनुभयो। सिन्जापतिका अनुसार अहिले व्यक्ति व्यक्तिले जोहो गरेर पाहुनाहरूको व्यवस्थापनको काम भइराखेको छ। पछिल्लो समय सरकारले शनिबार र आइतबार सार्वजनिक बिदा दिएपछि पर्यटकीय क्षेत्रहरू घुम्न निस्किनेहरूको सङ्ख्या बढ्दै गएको छ। सत्यवती गाउँपालिका 3 का वडा अध्यक्ष जितबहादुर तरामुले होमस्टेलाई व्यावसायिक बनाउन योजनाबद्ध कामहरू भइराखेको बताउनुभयो। उहाँले पाहुनाहरूलाई स्थानीय स्वागत सत्कार, खानपान, संस्कृति, मनोरञ्जनात्मक सहित हचिङकोट, बुढी सत्यवती, हिले सिद्धलेक, सेती नाग घुमाउने गरेर काम अगाडि बढिराखेको बताउनुभयो। सत्यवती गाउँपालिकाका उपाध्यक्ष निर्मया तरामुले महिलाहरूको जीविकोपार्जनसहित समग्र आर्थिक समृद्धिका लागि पशुपालन, कृषि, होमस्टे सहित सिप विकासका तालिमहरू गाउँपालिकाबाट सञ्चालन भइराखेको बताउनुभयो।
गुल्मी जिल्लाका दुई फरक स्थानबाट बेवारिसी अवस्थामा भरुवा बन्दुक तथा त्यससँग सम्बन्धित सामग्री बरामद भएको छ। जिल्ला प्रहरी कार्यालय गुल्मीले दुवै घटनाबारे थप अनुसन्धान भइराखेको समेत जनाएको छ। हिजो साँझ करिब 8 बजे रेसुङ्गा नगरपालिका 2 धागीथुम स्थित सेतो गुराँस नजिक सार्वजनिक स्थानमा बेवारिसी अवस्थामा भरुवा बन्दुक रहेको भन्ने गोप्य सूचनाका आधारमा वनमाराको झाडीभित्र रहेको सेतो प्लास्टिकको बोरामा एक थान बेसाबुत भरुवा बन्दुक फेला परेको प्रहरीले जनाएको छ। बन्दुकलाई कानुनी प्रक्रिया पूरा गरी बरामद गरेर जिल्ला प्रहरी कार्यालय गुल्मी ल्याइएको छ। त्यस्तै रुटु क्षेत्र गाउँपालिका 4 बलेटक्सार स्थित मुसी डाँडा क्षेत्रमा पनि बेवारिसी अवस्थामा भरुवा बन्दुकसहित बारुद र छर्रा फेला परेको छ। प्रहरी चौकी रुरुबाट खटेको गस्ती टोलीले नियमित गस्तीका क्रममा पानी ट्याङ्की नजिकै उक्त सामग्री फेला पारेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक डीएसपी वीरेन्द्र वीर विश्वकर्माले जानकारी दिनुभयो। प्रहरीले उक्त स्थानबाट एक थान साबुत भरुवा बन्दुक, करिब 150 ग्राम बारुद, 12 थान छर्रा र 12 थान स्क्याप बरामद गरी नियन्त्रणमा लिएको छ। बरामद सामग्री अहिले प्रहरी चौकीमा सुरक्षित राखिएको छ। दुवै घटनाको सम्बन्धमा बन्दुकको स्रोत तथा प्रयोगबारे प्रहरीले विस्तृत अनुसन्धान अगाडि बढाएको जनाएको छ। र लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले अनुदानको रासायनिक मल वितरणका लागि समान र स्पष्ट नीति बनाउन निर्देशन दिनुभएको छ। मुख्यमन्त्री आचार्यले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको छलफलमा कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्रालयलाई सो निर्देशन दिनुभएको हो। उहाँले खाद्यान्न बालीसँगै उखु, केरा र मकै खेती गर्ने किसानलाई प्राथमिकतामा राखेर मल वितरण प्रक्रिया व्यवस्थापन गर्नुपर्ने बताउनुभयो। मुख्यमन्त्री आचार्यले बाली परिवर्तन गर्ने किसानले समयमै रासायनिक मल नपाउने अवस्था रहेको उल्लेख गर्दै त्यस्तो समस्या समाधान हुने गरी वितरण प्रणाली सुधार गर्न नीति निर्माण गरिने बताउनुभयो। कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका सचिव डाक्टर नितु पण्डितले देशभर वार्षिक करिब 14 लाख मेट्रिक टन रासायनिक मल आवश्यक पर्ने भए पनि मागको आधाभन्दा कम मात्रै उपलब्ध हुने गरेको जानकारी गराउनु भएको छ। यसै खबर प्रसङ्ग सँगसँगै हामी साँझ 7 बजेको सारथी हालचालको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य हालचालका शीर्षक पुनः एकपटक। बागलुङमा तीव्र गतिमा फैलिदै डेंगी, पछिल्लो 19 दिनमा सङ्क्रमितको सङ्ख्या 241 पुग्यो। बागलुङमा ग्यासको अभावपछि प्रशासनको एक्सन, ग्यास बेच्ने किराना पसललाई स्पष्टीकरण। सामाजिक सञ्जालको दुरुपयोग रोक्न माग गर्दै गलकोटका राजनैतिक दलको प्रतिनिधिले बुझाए प्रमुख जिल्लाधिकारीलाई ज्ञापन पत्र। डोजरले घरसँगै बालबालिकाको शिक्षा पनि भत्काएको सांसद रेणुका काउचाको भनाइ। निरन्तरको वर्षाले गुल्मीमा 97% धान रोपाई र सत्यवतीमा पर्यटकीय गतिविधि बढ्न थालेपछि लुम्पेकका महिलाद्वारा होमस्टे सञ्चालन लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्यौं। हवस् त रेडियो सारथी 107.4 मेगाहर्ज, रेडियो सारथी .com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचाल अहिलेलाई सकिएको छ। हालचाल सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। अहिलेको लागि खबर सहकर्मी साथीहरूको साथमा प्रविधिका सुनिल राणासँगै म अनिष पाठक पनि आज्ञा चाहन्छु। आज राति देशका धेरै स्थानमा ठूलो वर्षाको सम्भावना रहेकाले सकभर रातिमा यात्रा नगर्नुहोला। नमस्कार।